यताबाट पनि त्यहाँ गरेर फेरि हिँड्दैछौँ बाटोतिर, कहाँ जाने हो थाहा छैन। अझै छ भित्र चाहिँ म गइनँ, किन भन्दा मलाई डर लाग्छ नि त, त्यही भएर गइनँ। भित्र चाहिँ म गएको, हामी हिँड्दैछौँ। वासरुम लाने भने होइन दिदी? ए
Gel burada.
कता हो? यस्तो डेन्जर डेन्जर एरिया छ यहाँनिर। माउन्टेन रहेछ यो चाहिँ, यस्तो यस्तो खतरा। के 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 यहाँ त घुमेर पनि नसकिने रहेछ भरे। अझै छ यस्तो धेरै। चाहिँ जाँदैछौँ अब। म चाहिँ जाँदैछु भित्रतिर। फेरि त्यस्तै एउटा स्टेप घुमेर पनि फेरि अर्को स्टेप जाँदैछु। उसलाई चाहिँ फेरि है भर्खरै जाँदैछौँ। हाम्रो ग्रुपहरू चाहिँ यसरी हिँड्दैछ। एकदमै इन्जोयफुल भइरहेछ आज। मान्छेहरू यति धेरै छ, यति धेरै छ, यति धेरै छ नि मान्छेहरू, देख्नुहुन्छ नि यहाँ। यहाँ यति धेरै राम्रो छ। बेबीहरूको गाडीहरू यहाँ राखेको छ। मान्छेहरू धेरै।
游园小火车。
फुलहरू पनि फुलेर ढकमक्क भइरहेको रहेछ। त्यहाँ ट्रेन पनि ट्रेन पो कुद्दैछ दिदी, त्यहाँ त घुम्ने हो त्यो। ट्रेनमा पनि घुम्नु पर्ने रहेछ। ट्रेन पनि घुम्दैछ, त्यहाँनिर जाँदैछ। हामी चाहिँ यसको मुनि मुनि जाँदैछौँ गाइजहरू। तपाईँहरूले देख्न सक्नुहुँदैछ, तपाईँहरू दर्शकबिनहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ। यो चाहिँ हङकङको डिज्नील्यान्ड हो। एकदमै रमाइलो, एकदमै इन्जोयफुल हुन्छ। तपाईँहरू बिहानदेखि आएर चाहिँ 10:30 बजी चाहिँ टिकट पर्नु हुँदो रहेछ। त्यही भएर चाहिँ यो चाहिँ तपाईँको दिनैभरि लाग्दो रहेछ। हामीले भर्खर दुई स्टेपको गेम कति त खेलेन, दुई ठाउँको चाहिँ खेलिसक्नुभयो। मैले चाहिँ एक ठाउँ मात्रै खेलेँ, किनकि मलाई डर लाग्ने भएको कारणले चाहिँ त्यस्तो भएको हो। त्यस पछाडि यतातिर आउँदैछौँ, छिर्दैछौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ एकदम रमाइलो भइरहेछ। कस्तो भइरहेछ दर्शकबिनहरू। म चाहिँ सुई हिँड्दै गरेको अवस्था छ। मान्छेहरूले हेर्दैछ, के हुँदैछ थाहा छैन। मेरो पछाडि पछाडि मान्छे पनि आइरहेछ। अब यस्तो रहेछ है दरबार, एकदम रमाइलो। जाँदैछु। भरे भरे त मेरो चाहिँ पिसाब नै खुस्किन्छ होला है डरले, पिसाब नै खुस्किन्छ होला डरले। ए यहाँ चाहिँ हामी जाँदैछौँ। यस्तो धेरै लाइन छ नि त, घुम्नु पर्ने रहेछ ज्यादा। हेर्दै गर्नु त। हामी यहाँ नाउमा चढ्नु लागेको छौँ नि त, बस्नु लागेको छौँ नाउमा। आया, यहाँ चाहिँ नाउमा बस्नु। अब चाहिँ हामी जाँदैछौँ। सेल्फी चाहिँ चलाउनु दिँदैन होइन, हातमा मोबाइल दिन्छ। हामी नाउमा बसिरहेको छौँ नि त, नाउमा बसेको छौँ। यो पानी पानी छ, घुमाउँदैछ। हाम्रो ग्रुपहरू चाहिँ चढिराखेको छ। बसेको छु, राति छ नि त, बसिरहेको छु। सेल्फी स्टिक चलाउनु हुँदैन भन्छ, सेल्फी स्टिक चलाउनु। कस्तो राम्रो। वाह, बहुत राम्रो रहेछ।
不要钱给小朋友，钱给就说好，不要钱，请接请让小孩子继续坐好，please we make it。
एकदम रमाइलो रहेछ भित्र। देश चाहिँ अर्कै ठाउँमा आएको जस्तो फिल भइरहेको छ। एकदम राम्रो छ। खिचेर पनि खिचिन सक्नुहुँदैछ।
小朋友，请继续坐好，please we make it。
रमाइलो छ यहाँभित्र आउँदा।
請繼續坐好，請必須坐好，Please remain seated.
टक्कै यो चाहिँ 10 मिनट लाग्दो रहेछ चाहिँ घुम्नलाई। अब चाहिँ हामी आइपुगिसकेको छौँ। अब चाहिँ निस्किने बेला हुन आँट्यो। यो चाहिँ अघि स्टार्ट थियो, अब इन्डिङ हुन आँटेको छ। मान्छेहरू नयाँ चढ्दैछ, नयाँ नयाँ चढ्दैछ। यहाँ अझै लाइन भिड छ, यति धेरै लाइन मान्छेहरू आउँदैछ। अब चाहिँ ब्रेक लाग्यो नि त, निस्किँदैछ।
請確保小朋友坐好前 坐飽，小朋友坐 好，
गाइजहरू आजको यस्तै भयो। अझै मान्छेहरू आउँदैछ, भिडै भिड छ नि त्यहाँ माथि। आज यो पब्लिक होलिडे त होइन, तर यो चाइनिज न्यु इयर भएको कारणले मान्छेहरू चाहिँ बेसी आउने कार्यक्रम भइरहेको छ। अब म चाहिँ योमा फर्स्ट टाइम चढेको नि त, त्यही भएर एकदमै रमाइलो
船在还未完 全停稳前，请大家在座位上坐好，请等候我们
मजा आइरहेछ। यो चाहिँ स्टप भयो। Thank you very much. ल हामी चाहिँ निस्किसकेको छौँ गाइजहरू। अहिले चाहिँ हामी घुमेर निस्किसक्यौँ नि त। अब यहाँनिर एक्जिट हुनुपर्ने हुन्छ। अब एउटा स्टेप चाहिँ भइसक्यो, अझै कतिवटा छ बाँकी थाहा छैन गाइज। अब अझै घुम्नु त बाँकी नै छ, किनकि अलिकति मात्रै घुम्यौँ नि त।
अझै बाँकी नै छ घुम्नलाई, हेर्दै गर्नु होला। अझै देखाउने छु। अहिले ल जाँदैछौँ है त। अब अर्को भागतिर हामी घुम्नु जानुपर्ने हुन्छ। एकदमै घाम एकदमै लागिरहेको छ बाहिर, घाम पनि लागेको छ, तर हामी हिँड्दैछौँ। हाम्रो ग्रुपहरू चाहिँ अगाडि गइसकेको छ। यस्तो भिडमा हराउँछ भन्ने धेरै टेन्सन हुन्छ क्या। राईहरूको चिन्डोहरू चाहिँ यतातिर आएर बसेको रहेछ, त्यही भएर पो अझै लोप हुँदै गएको रहेछ। चिन्डोहरू हेर्न, सब यस्तो भएर बसेको छ। चिन्डोहरू यतातिर बसेको छ, लोप हुँदै। हो, अझै जानुपर्ने हुन्छ त घाममा। अहिले चाहिँ हामी चाहिँ सपनाको घरतिर लाग्यो है। यो हेर्नु है, सेमलाई हिउँ परेको, स्नो परेको जस्तो देख्छ हेर्नु त। हिउँ हेर्नु, कस्तो दामी घर, कहाँ छु।
के किनेको? पानी। खानामा त च्याउ लाग्नु।
हेर्नु भयो नि गाइजहरू, त्यतिर आउँदैछु। कस्तो दामी घर रहेछ। आमामा, यो मान्छे कसले बनाएको होला यस्तो आर्ट गर्ने चाहिँ?
Wait, what? Wait, what is that? I saw many gold.
त्यस्तो लाइन मान्छेहरूको भिड यस्तो छ बा। त्यसपछि के नखाने भयो? खानु नै। के के खानु भन्दैछ। अब यहाँ जानुपर्ने हुन्छ। सपना बोला दिदी, ऊ यहाँनिर हुन्छ। छ, हामी जानुपर्ने हुन्छ। अब यस्तो माथि माथि चाहिँ हिउँ छ, हेर्नु, हिउँको जरामा आएको छौँ। यस्तो।
पानी खानु पर्यो भने त चिसो रहेछ।
यो चाहिँ के रहेछ? यो चाहिँ खेलाउनेहरू कि के हो दिदी? यो मिसिन स्टोन के हो यो? ए, स्टोन जस्तो देखेको। मान्छेहरू यो खेलेर फर्केको होला है। यस्तो भिड छ होइन, यो सब लाइन होला, यति धेरै मान्छे छ। आमामा, घाम छ त्यस्तै, यस्तो हालतमा छ। हङकङको सहरमा जेनी मटु घुम्दैछ। के भन्नु, मन बिनाको धन ठुलो कि धन बिनाको मन भनेको यस्तै हो। हजारको भिडमा हराए, सानो डल्ली भए पनि हराउँछु कि भन्ने पिर पनि छ मलाई। फेरि हावाले आँखालाई यस्तो टेन्सन पारिरहेको छ गाइजहरू। म चाहिँ डिज्नील्यान्डतिर घुम्दैछु है गाइजहरू। प्लेन जाँदैछ, प्लेन जाँदैछ माथि हिउँ। पानी पनि रहेछ नि।
对，我就是来看一下呀。यहाँ बजेको।
त्यो त नक्कली हो नि।
नक्कली त अनि उनीहरू।
आँखा बोलेर फेरि हो।
सफा गर्ने रे नि कति राम्रो।
यहाँ चाहिँ हामी एकछिन रेस्ट टाइम हुँदैछ, मान्छे हेर्दैछौँ।
यहाँ चाहिँ मान्छेहरू के गर्दैछ।
多了。
अब चाहिँ हामी डुङ्गा चढ्नको लागि जाँदैछु हिमालतिर। हिमालको फेरि प्लेन पनि आइसकेको छ। घाम छ त्यस्तै, मेरो आँखामा घाममा हेरेर कस्तो प्रब्लमहरू भयो।
खै निप्सु फेरि खै कहाँ गयो? बोलाउन आउनु।
यहाँनिर फेरि खेलाउनाहरू पनि रहेछ। जुन दिदीहरू जानुभयो।
जानुभयो नानी
हिरो प्रिन्स कम। गर्मी भयो होला प्रिन्सलाई। अब चाहिँ हामी जाँदैछौँ। यो के के उडाएर मेरो आँखामा पुरा पसेर क्या पोलेर कस्तो भइरहेछ गाइजहरू। आयौँ त, आयो। अब चाहिँ गर्मी पो फिल भयो। हामी चाहिँ आइसकेको छौँ पुरा अब दरवाजातिर। एकदमै भिडभाड छ, कहाँदेखि लाइन बस्नुपर्ने थाहा छैन। सपना फुलाई सारा। कस्तो यस्तो घरहरू त मैले फिल्ममा देखेको थिएँ। सब मान्छेहरू घामले आँखै निकाल्नु खोज्यो, तर आँखामा प्रब्लम भइसक्यो मेरो चाहिँ। त्यो पनि हामी चाहिँ हिँड्दैछौँ। तातो लुगा लगाएर आएको, गर्मी हुन्छ जाडो हुन्छ भन्दैन, अहिले त पुरा पसिना आउँदैछ, घाम लागेको छ, जस मौसमले साथ दिएको छ। त्यस्तै गर्दै हामी हिँड्दैछौँ गटट। अब लाइन बस्नु पर्ने होला, यस्तो कहाँदेखि लाइन बस्नु पर्ने हो थाहा त छैन। यहाँको ड्रेसहरू पनि फेरि अब लाइन कति घन्टासम्म बस्नुपर्छ थाहा छैन। पालो आइहाल्छ भन्ने त मलाई लागेको छैन।
आन्टी टिस्यु दिनु न।
पस्दैछौँ।
एक घन्टा 10 मिनट कुर्नुपर्ने रहेछ यहाँ त। आन्टी आन्टी टिस्यु दिनु न। Aunty tissue tissue normal tissue दिनु न, ड्राई नै।
यो बोका।
नाउ चढ्नको लागि भित्र आएको नि त, यति धेरै भिड छ, आमामा कति धेरै देखि लाइन बसेको होइन, यति धेरै लाइन छ। आज चाहिँ उता पनि आधी घन्टा आधी घन्टा भन्ने बिहान यहाँको 3 बजिसकेको छ। एकदम गाह्रो गाह्रो छ, भिड छ गाइजहरू। यो कस्तो हाम्रो घरमा यो बढी हेर्नु त, यो त के हो, हाम्रो घरमा चामल राख्ने ड्रम जस्तो छ त, होइन र? सजाएको रहेछ यो। यो घर चाहिँ दरबार रहेछ, दरबार। ए यो यतातिर त मैले हेरेको थिइनँ, यो दरबारमा यतातिर देखेको थिइनँ मैले। यो पुरानो खजाना लुकाउने भाँडाकुँडाहरू।
म यहाँ नआउनु।
आज तिमीलाई म त पालेर फकाउँदा फकाउँदा गर्नुपर्ने।
मलाई फकाउनु त पर्दैन।
फकाउनु कसलाई पनि फकाउँदैन हेर, विपसालाई पनि मैले फकाएको थिइनँ।
तर मैले चाहिँ कुरा गर्दा
अब भोलि भोलि।
जान्छ भोलि साजनको पालो होला आउनु।
अब भन्नु न अब।
यस्तो भिड छ यहाँ चाहिँ, पाला आउने आधी घन्टा ज्यादा लाग्छ।
अब
दिशाको थाहा हुन्छ भने।
होइन,
यहाँ आमा छोरीको चाहिँ यहाँ डिस्कस गर्दैछ है।
म होइन आन्टी, म होइन, म।
आन्टी छोरा छोरीको कुरा हुँदैछ। ब्युटिफुल सिस्टरहरू दुईजना त्यहाँ चाहिँ हिँड्दैछ। हिँड्दैछु मामा म। अब यतादेखि उता घुम्न त कति टाइम लाग्ने रहेछ। मलाई त त्यो नाउँमा नपुगी डर लागेर मुटु ढुकढुक भइसक्यो बढी।
माथिकोमा त होइन हौ,
माथि अघि भएकोमा जाने होइन, हामी अघिको।
होइन खोइ कहाँनिर हो? अर्कै हो, यो पर्दैन, डेन्जर छ।
ए हामी त त्यहाँ जाने भनेर बढी भनेर म त समातेको समातेको गर्दै थिएँ।
माथिको त फाल्टै हो। माथि त कहाँ सकिन्छ, हामी त सकिँदैन।
ए हो, त्यस्तो गाइजहरू हामी चाहिँ एकदम भिडभाडमा छौँ नि त। यस्तो भिडमा अब कतिको पिक्चरहरू गर्दाखेरि कति रिसाउने हुन्छ नि त, त्यही भएर क्या। भाइ चाहिँ पुरै थाकेर स्यालाक्क भइरहेछ त, मोटो न मोटो हुनुहुन्छ अनि बिचरा लाइन बस्दा बस्दा गाह्रो छ गाइजहरू। दुई कति यही एउटा लाइन बस्दा एक घन्टा वेस्ट हुने टाइम छ।
भयो, त्यति नगर्ने, रिसाउँछ कोही चाहिएन।
पुगेपछि।